सम्पूर्ण कथाप्रेमी साहित्यप्रेमी महानुभावहरूमा हार्दिक नमस्कार गर्दै म आज अलिकति समयभन्दा अगाडि प्रत्यक्ष वाचनमा सहभागी भएको छु। आज मैले वाचन गर्ने लघुकथाहरूको विवरण लामो भएको कारणले म थोरै समयभन्दा अगाडि नै उपस्थित हुने प्रयास गरेको छु। अवश्य पनि मित्रहरू क्रमशः आउनुहुनेछ र यहाँ हामीले वाचन गर्न खोजेको कथाहरू यस्ता छन्। 5 शब्ददेखि 275 शब्दसम्मका लघुकथा अर्थात् मनोहरदेखि हरिहरसम्मका 15 थान लघुकथा एकै ठाउँमा भन्ने शीर्षकमा हामी वाचनमा अगाडि छौँ। लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको भाग 227 विशेष वाचनका निम्ति 15 लघुकथाको सूची लिएर म उपस्थित छु। म अर्थात् अक्षान्त उर्फ नन्दलाल आचार्य। आज यो प्रसारण भइरहेको समय हो, मिति हो 2079 जेठ 20 गते शुक्रबार। लघुकथाको वाचन लिस्ट सुरु गर्नुभन्दा अगाडि म लघुकथा वाचनको लागि यहाँ हाम्रा सर्जक मित्रहरूबाट अनुमति सहित निवेदन गर्दछु। र मैले वाचन गर्ने पहिलो कथा मनोहर पोखरेलको छ समय। त्यसपछि म अर्को लघुकथा वाचन गर्न गइरहेको छु, लघुकथाकार गजल आचार्य। त्यस्तै अर्को कथा म वाचन गर्न गइरहेको छु तेरी आमा कहाँ गई। त्यस्तै गुरु। अनि अर्को कथा छ आजका श्रवण कुमार। अर्को कथा छैटौँ कथा छ कसको घर। सातौँ छ च्याटमा क्याट र च्याटमा क्याट पछि चौतारी शीर्षकको अर्को कथा छ। त्यसै गरी सबैभन्दा धेरै शब्दको भन्ने अर्को कथा छ। अन्याय न्याय भन्ने अर्को कथा छ। कविको दसैँ अर्को कथा। अर्को मोड शीर्षकको अर्को कथा छ। उडान शीर्षकको अर्को कथा छ। इख शीर्षकको अर्को कथा छ। ब्ल्याकमेल शीर्षकको अर्को कथा छ। एवं रीतले म कथाहरू वाचन गर्नेछु। अहिले सबैभन्दा पहिली कथा छ समय। यो समय शीर्षकको कथा लेख्नुभएको छ मनोहर पोखरेलले। अहिले मित्रहरू हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको पेजमा आइरहनु भएको छ। उहाँहरू सबैलाई स्वागत छ। म थोरै अगाडि भएर उहाँहरूले चाहिँ समय मिलाउँदै हुनुहुन्छ भन्ने मलाई आशा छ। अब म यो कथा यसरी अगाडि बढेको यहाँहरूलाई म सविनय नम्र निवेदन गर्दछु। लघुकथा समय, यो मनोहर पोखरेलले लेख्नुभएको हो। कथा यसरी अगाडि बढेको छ। अझै सुतेकी छैनौ? घर पस्न साथ झ्यापु दर्जीले छोरीलाई हपारेका थिए। बिहान स्कुल जाने विद्यार्थीले चाँडै सुत्नुपर्छ नि। ढिलो फर्किएका झ्यापु छोरीमाथि खनिएका थिए। रातको 8 बजे सुतिसक्ने छोरी जागा बसेकी थिइन्। 10 वर्षीय छोरी बुवा र मौकाको प्रतीक्षामा थिइन्। तपाईँको कमाई कति हुन्छ बुवा? मनको पोका फुकाउँदै छोरीले सोधेकी थिइन्। श्रीमतीले हिसाब लिने गरेकी नै थिएनन्। छोरीले पनि हिसाब मागेको देखेर उनी आश्चर्यसँगै क्रोधित भएका थिए। तँलाई किन चाहियो हिसाब किताब? थाकेर फर्किएका उनी पुनः कड्किएका थिए। होइन, भन्नुहोस् न बुवा, मलाई काम छ भनेर छोरीले रुन्चे अनुहार लगाएकी थिइन्। छोरी रुन लागेको देखेर सम्हालिँदै झ्यापुले भनेका थिए, यस्तै महिनाको 15,000 रुपियाँ हुन्छ। छोरीले नबुझेको भावमा पुनः जिज्ञासा राखेकी थिइन्, महिनाको होइन, मलाई दिनको र घन्टाको कमाइबारे बताइदिनुहोस् प्लिज। कुनै न कुनै बेला यो बेला न कुबेला के झ्याउलो प्रश्न गरेकी होली। रन्किँदै झ्यापु कुर्लेका थिए। त्यस्तै दिनको 500 अनि घन्टाको 50 रुपियाँ हुन्छ। त्यसपछि छोरीले बल्ल 50 रुपियाँ मागेकी थिइन्। झ्यापुले झनै झङ्गिए, ए पैसा चाहिएर पो यत्रो विधि भूमिका बाँधेकी रहेछ। तिमीहरूको राम्रो पढाइ र मिठो खानाका लागि म भने हाड छाला घोटेर काम गर्छु, तिमीहरूलाई चाहिँ फुर्मासीका लागि दैनिक 150 उठाउनुपर्छ। पैसा चाहिएन बुवा, हजुर घर फर्कँदा सुतिसकेको हुन्छु, हजुर नउठ्दै स्कुल गइसक्छु। त्यसैले बुवा पैसा होइन, त्यति पैसा बराबरको समय दिए पुग्छ। शान्त भावमा छोरीको मागले झ्यापुको मनमा भने ढ्याङ्ग्रो ठोकिसकेको थियो। राजविराज 6 सप्तरी नेपाल 2078 पुस 10 गते तत्काल लालगढ धनुषाबाट यो कथा लेख्नुभएको थियो मनोहर पोखरेलले। यो कथामा यसो खास एउटा विशेषता छ। मलाई धेरै कथाहरूमध्ये मनपर्ने यो एउटा कथा हो। आजका सारा कथाहरू मैले आफूलाई नै मनपर्ने छनौट गरेर राखेको छु र यी कथाहरू समय शीर्षकको यो कथा कति मार्मिक छ हामी यहाँ बुझ्दै जाउँ। पहिले कथाले भनिरहेको छ, एउटा बच्चीले पैसा मागिरहेकी छिन्। बुवालाई सोधिन् तपाईँको तलब कति हुन्छ? बुवाले 15,000 बताए महिनाको, महिना भनेको 30 दिनको 15,000 र त्यसलाई उनले महिनाको होइन घन्टाको, दिनको चाहियो घन्टाको चाहियो भनेर भने र त्यसरी हिसाब गर्दा गर्दै 50 रुपियाँ घन्टाको भाग लाग्ने स्थिति आयो र एक घन्टा मलाई समय दिनुहोस् भनेर 50 रुपियाँ उनले मागिन्। यसको मतलब छोरीले फुर्मासी गर्नलाई मागी भनेर बुवा रिसाए, तर वास्तवमा उनले 50 रुपियाँ पैसा होइन 50 रुपियाँको समय मागेकी थिइन्। र अहिलेका बुवाहरूलाई, अहिलेका अभिभावकलाई चाहिँ बच्चाहरूलाई समय दिन नसक्ने स्थिति छ। त्यसैलाई बडो भित्री दिलसम्म खुटुक्क खाने गरेर यो कथा सिर्जना भएको छ। र यहाँ हामीले मनकै शिक्षा पाउँछौँ। बालबच्चाहरूलाई समय दिनुपर्छ। उनीहरूले हामीबाट समयको माग गरिरहेका छन्, पैसा होइन। हामीले सम्झाएर बुझाएर उनीहरू गलत बाटोमा छन् भने ठिक बाटोमा ल्याउन सक्नुपर्छ भन्ने आशय यसले सम्बोधन गरेको छ। र यो एक अभिभावकको हैसियतले, एक शिक्षकको हैसियतले विद्यार्थी बालबच्चाहरूसँग सहकार्य गर्नु परेको हिसाबले पनि यो कथा अति नै मार्मिक छ। यी कथाहरू हामीलाई नै, हामी अभिभावक, हामी शिक्षकहरूलाई नै भनेको हो भन्ने मलाई लागिरहन्छ। मैले धेरैचोटि पढेर आइरहेको मध्ये यो कथा विशेष लाग्छ, बडो मर्मस्पर्शी छ, दिलमा चट्ट छुन्छ। र लघुकथाको एउटा नियम मैले के बुझेको छु भने भन्दा भन्दै टुङ्ग्याउने चाहिँ विपरीत दिशामा गयो भने त्यो एकदम उत्तम उत्कृष्ट खालको कथा हुन्छ भन्ने मैले बुझेको छु। र यहाँनिर बच्चाले पैसा माग्छ माग्छ, हाम्रो ध्यान उतैतिर जान्छ। आजकलका बच्चाहरू फुर्मासी खर्च गर्नलाई नाना भाँती भनेर गार्जनहरूलाई चाहिँ छक्काइरहेका हुन्छन् भनेर हामी बुझिरहेका हुन्छौँ। र त्यसको विरुद्धमा बच्चाले पैसा होइन समय मागेको यसमा खुलासा भएको छ। त्यसैले यो कथा खास लागेको हो मलाई। अर्को एउटा शिक्षाप्रद बाल मनोविज्ञानमा आधारित चटक्क छुने कथा म यहाँहरू सामु पस्किँदैछु। यो कथा छ पुच्छर शीर्षकको, गजल आचार्यको पुच्छर शीर्षकको यो दोस्रो कथा हो। ए मिस, पुच्छर लुकाउनुस्, हेड यतै आउँदैछ। 6 घन्टीमा घर जान लागेकी मिसलाई पुनिता म्यामले भन्नुभयो। हामी 5 कक्षाका विद्यार्थी कुरा नबुझेर वाल्ल पर्यौँ। मिस फनक्क फर्केर अफिसतिर जानुभयो। स्कुल छुट्टी भयो। मिस छाती तन्काउँदै बाहिरिन लाग्नुभयो। तिनै पुनिता म्यामले पर्खन भन्नुभयो। मिसले भन्नुभयो, अघि पो नियम बाहिर थियो र पुच्छर लुकाउनु पर्थ्यो, अब त नियमभित्र छ, पुच्छर ठड्याएरै बाहिरिन्छु। 2079 जेठ 20 गते कक्षा 5 भनेर लेखिएको छ। यो गजल आचार्यको छोटो कथा यसरी अन्त्य भएको छ। यहाँ हामीले 6 घन्टी 7 घन्टीमा स्कुल छुट्टी हुन्छ, 6 घन्टीमा एकजना मिस बाहिर आँट्नु भएको छ। उहाँले हेड सरलाई देखेर पुच्छर लुकाउनु पुगेको कथाको रूपमा लिएका छौँ। एउटा क्षणिक समयलाई सम्बोधन गरेको कथा पुच्छर गजल आचार्यको यो कथा यहीँ अन्त हुन्छ। र नियमभित्र रहँदा पुच्छर ठड्याउनु पर्ने, नियम बाहिर जाँदाखेरि पुच्छर लुकाउनु पर्ने अवस्था वास्तवमा जीवनको यथार्थ हो। अर्को यो कथा छ, तेस्रो कथा तेरी आमा कहाँ गई, यो चन्द्रप्रसाद नेउपानेले लेख्नुभएको। चन्द्रप्रसाद नेउपानेको कथा तेरी आमा कहाँ गई, यो पनि बाल मनोविज्ञानमा आधारित बालबच्चाहरूलाई कै सेरोफेरोमा लेखिएको यो कथा हो। विशेष गरेर बाल बालिकाको क्षेत्रमा रहेका कथाहरू, बाल मनोविज्ञानकोमा आधारित रहेका कथाहरू नै विशेष मनपर्ने भएकोले मैले तिनै कथाहरूलाई स्थान दिन यहाँ खोजेको छु। एउटी बहिरी बालिका होटलमा काम गर्दै थिइन्। होटलवाला भन्ने गर्थ्यो, ए फुच्ची, गिलास सफा गरेर चाँडो पानी भर, टेबल सफा गर र उनको मुखबाट एउटै वाक्य मात्र निस्कन्थ्यो, हुन्छ हुन्छ गर्छु। तिनी बहिरी थिइन् है। एक दिनको कुरा हो, एकजना बाल सरोकार सम्बन्धी समाचार लेख्ने पत्रकार बालबालिकासित अन्तर्वार्ता लिन पुग्यो। बालिकासँग कुरा गर्न थाल्यो पत्रकार, ए नानी, तिम्रो घर कहाँ हो? बालिका, हुन्छ हुन्छ गर्छु। पत्रकार, नानी तिम्रा बा आमा कहाँ बस्नुहुन्छ? बालिका जवाफ दिन्छन्, उस्तै आउँछ, हुन्छ हुन्छ गर्छु। जवाफ नपाएर अलपत्र परेको पत्रकार झन् चर्को स्वरमा झर्किँदै बोल्छ, ओ फुच्ची, तेरो घर कता पर्छ भनिया? उसै गरी उत्तर आउँछ, यहीँ। पत्रकारको झन् चर्को स्वर सुनिन्छ, तेरा बा नि? बालिका केही सम्झे जस्तै गरेर उत्तर दिन्छन्, मर्नुभयो। पत्रकार सोध्दै जान्छ, आमा कहाँ छिन् नि? यतिखेर बालिका अघिको भन्दा अँध्यारो मुख लगाएर भन्छन्, पोइल। होटलवालाका ग्राहकहरू मरिमरि हाँस्न थाल्छन्, हा। पत्रकारको प्रश्न टुङ्गिएको थिएन। ओ फुच्ची, तेरी आमा पोइल कहाँ गए? यसरी कथा अन्त्य भएको छ। यो कथाले धेरै कुरा त भनेको छैन, तर अवस्था चाहिँ सम्बोधन गरेको छ। यहाँ बहिरी बालिका छिन्, उनी थोरै कान सुन्दिरहेछिन्। उनी होटलमा काम गर्छिन्। उनलाई चाहिँ मालिकले जे भन्छ म गर्दैछु, गर्छु, हुन्छ हुन्छ गर्छु, यति शब्द जानेकी छिन् उनले। कसैले मुख चलाएको देखिन् भने उनले बुझिन् बुझिनन्, तर उनले बुझेको आशय व्यक्त गर्नका लागि हुन्छ गर्छु भनेर भन्ने गर्छिन्। यहाँ पत्रकारले विभिन्न कुराहरू सोध्छन् बाल सरोकारका, बुवा आमा तिम्रो घर कहाँ छ आदि इत्यादि। त्यसको जवाफमा उनले एउटै कुरा भन्छन्, हुन्छ हुन्छ गर्छु, किनभने उनी कानै सुन्दैन। र यहाँ हामी देखिरहेका छौँ, उनलाई झर्केर पत्रकारले ठुलो स्वरमा भन्यो, ओ फुच्ची, तेरो घर कता पर्छ? उनले भनिन्, यहीँ, जहाँ बसेको छु यहीँ, भनेको होटल नै। अनि तेरो बाउ खोइ बुवा खोइ मर्नुभयो, आमा खोइ पहिलो गइन्। अनि पत्रकारले यहाँ फुच्ची तेरी आमा पहिला कहाँ गई भनेर सोधेको छ। यो अलिकति पत्रकारले सोधेको कुरो चाहिँ अलिक मनपर्दो भएन। बच्चीलाई चाहिँ अलिक हेपेर तेरी आमा पहिला कहाँ गई भनेर सोध्नु, यो मनोविज्ञान, बाल मनोविज्ञानको विरुद्धमा छ। बाल मनस्थितिलाई बिगार्ने खालको, अन्तस्करण चिमट्ने खालको छ। जे होस्, यो कथा बालबालिकाकै सेरोफेरोमा लेखिएको। यस्ता घटनाहरू हुन्छन्। होटलमा काम गर्ने बच्चाहरूलाई, बालिकाहरूलाई, दिनहीनलाई यसरी हेपेर सोध्ने गरिन्छ। यो समाजको एउटा वास्तविक पाटोलाई यहाँ उदाङ्गो पार्ने काम कथामा भएको छ। अर्को गुरु शीर्षक हो। अर्को पनि यही बाल बालिकाकै सेरोफेरोमा अलिकति शिक्षाप्रद यो कथा छ, त्रिलोचन ढकालको गुरु। दसैँको तेस्रो दिन आएका नातिले स्वागत गरे हजुरबाले। दसैँको तेस्रो दिन आएका नातिले स्वागत गरे हजुरबाले। नातिको माग अनुसार टीका लगाइदिने परेको थियो। आशीर्वाद पनि दिए। आयु द्रोणसुते श्रीञ्च दशरथे शत्रु क्षेम गगे ऐश्वर्यं लौसे गतिस्तपवने मानञ्च दुर्योधने सूर्यं सन्तनदेवलं हलधरे सन्त्यं च कुन्ती सुते विज्ञानं विदुरे भवतु भवता कृतिस्तनानाय। नाति हँसिलो होला भनेको त अनुहार अँध्यारो बनायो। यस्तो देखेपछि हजुरबाले सोधे, किन नाति अँध्यारो भयो त? नातिले भन्यो, मलाई प्राचीन समयको मान्छे जस्तो हुनका लागि आशीर्वाद दिनुहुन्छ त हजुरबा? अर्थ बुझ्यौ नाति? किन नबुझेर? कक्षामा नेपाली गुरुले यो श्लोकका सम्बन्धमा बताउनु भएको थियो। तपाईँले मान्छे भनेका मान्छे त मरिसके, सबैको सम्पत्ति, शौर्य, ऐश्वर्य, बल आदि पनि नष्ट भइसके रे। मलाई त्यस्तो आशीर्वाद दिने हो र? प्राचीन कालका कुराहरू जानकारीका लागि मात्र हुन्, काम लाग्छन्। प्राचीन कालको जस्तो काम हुने भए त अर्कै हुन्थ्यो यो समय। मेरो भविष्य कस्तो होला? अन्धकार हुन्छ हजुरबा। कस्तो दिउँ त नाति आशीर्वाद? भविष्य उज्जवल बनाउने खालको। म विद्यार्थी मान्छे, मलाई धेरै पढ, राम्रो पढ, ज्ञानी बन, धेरै पढ, राम्रो पढ, ज्ञानी बन, विवेकी बन, निडर हौ भन्नु पर्यो। अरू सबैलाई तिमीले जे असल चाहना गर्छौ त्यो पुरा होस् भनेर भनिदिए भइहाल्यो नि। चाहेको कुरा पुरा हुने भए अरू के चाहियो र? स्याबास मेरो नाति, मेरो भविष्य, मेरो गुरु, तिमीले त मेरो आँखा नै खोलिदियौ। यसरी कथा अन्त्य भएको छ। अब यहाँ चाहिँ मरेका मान्छेहरू द्रोण सुते श्रीञ्च दशरथे, यसरी पौराणिक हाम्रा पुराणहरूमा व्यक्त भएका पात्रहरू जस्ता बलवान, शक्तिशाली, हिम्मतदार हुनुपर्दछ, ऐश्वर्यशाली हुनुपर्दछ, संसारमा ख्याति कमाउनु पर्दछ आदि इत्यादि भन्ने आशयका पुराना आशीर्वचनलाई आजको नातिले, यो युगको नातिले चाहिँ मानेको छैन। त्यसैले उसले चाहिँ अहिले विद्यार्थी छौ तिमी, विवेकी बन्नु, निडर हुनु, सबैले मान्ने खालको हुनु र आफ्नो मनमा राखेका असल इच्छाहरू पुरा होउन् भनेर आशीर्वाद दिनुपर्ने आवश्यकता दर्शाएको छ। हजुरबालाई नै उसले पाठ पढाएको छ। यो पाठ भनेको एकदम शिष्ट तवरले पढाएको छ। तसर्थ यहाँ हजुरबा चाहिँ शिष्य बनेका छन्, चेला बनेका छन् भने नाति चाहिँ गुरु बनेको छ, टिचर शिक्षक बनेको छ। यो साह्रै राम्रो लघुकथाका लागि त्रिलोचन ढकाललाई हार्दिक आभार व्यक्त गर्दै म पाँचौँ लघुकथा अहिले श्रवण गराउन तम्सेको छु। पाँचौँ लघुकथा छ आजका श्रवण कुमार।
घनश्याम परिश्रमी, डाक्टर घनश्याम परिश्रमीको यो कथा पनि मान्छेलाई भावुक बनाउने खालको छ। ज्येष्ठ नागरिकप्रतिको दायित्वबाट पन्सिएका आजका पिँढीलाई चाहिँ झापड बर्साउने काम यो कथाले गरेको छ। कथा अब सुनौँ है त। कविजी, यस सहरमा अलिक राम्रो ज्येष्ठ नागरिक आश्रम चाहिँ कुन होला? एकजना साहित्यप्रेमी प्राध्यापकले मसँग सोधे। राम्रो ज्येष्ठ नागरिक आश्रमका लागि त यो सहरभन्दा अलिक पर जानुपर्छ, तर किन सोध्नुभएको तपाईँले? मैले प्रति प्रश्न गरेँ। मलाई उत्तर दिने क्रममा प्रधानाध्यापक महोदयले भने, बा आमा दुवै थरी 85-86 वर्षका भइसक्नुभयो। गाउँमा उहाँहरूलाई राम्रोसँग रेखदेख गर्ने कोही छैनन्। भाइको परिवार छ यहाँ, तर खासै वास्ता गर्दैन। कहिलेकाहीँ घर जाँदा उहाँहरूको अवस्था जब देख्छु, मेरो मन द्रवित हुन थाल्छ, अनायासै आँखा रसाउँछन्। प्राध्यापक महोदय बोल्दा बोल्दै बिचैमा मैले पुनः जिज्ञासा राख्दै सोधेँ, तपाईँको त यहाँ सहरमै बिल्डिङ छ नि ठुलो, होइन र? यहीँ ल्याएर राख्दा हुँदैन र? के गर्नु कविजी, उनी बोल्न थाले, बिल्डिङ त ठुलै छ नि, तर दुईवटा तलाका फ्ल्याट भाडामा छन्। माथिल्लो तलाका कोठाहरू हामी परिवारलाई नै ठिक्क छ, ल्याएर कहाँ राख्नु? फेरि आफ्नै घरमा राख्दा कसैले रेखदेख गर्ने समस्या छ नि, त्यसैले आश्रम खोजेको। ए बुझेँ हजुर, मैले टाउको कन्याउँदै भने अनि देवघाटस्थित ज्येष्ठ नागरिक आश्रमबारे जानकारी गराएँ। आभारी भए जस्तो गर्दै उनले मलाई धन्यवाद दिएर प्राध्यापक महोदयले मैले मनमनै भने, धन्य हो आजका श्रवण कुमार। यसरी कथा अन्त्य भएको छ। हामी यहाँ आजका श्रवण कुमार दुई दाजुभाइ छन्। उनीहरूका वृद्ध भएका बुवालाई उनीहरूले ज्येष्ठ नागरिक आश्रम खोजिरहेका छन्, राम्रो खालको आश्रम। घरमा कान्छो छोरो छ, कान्छो छोरोले वास्ता गरेन भन्ने आरोप छ जेठोको, र उनको पनि ठुलो बिल्डिङ छ सहरमा। उनी सहरमै राखेर पनि बुवालाई आमालाई हेरविचार गर्न सक्थे, त्यो गर्न उनी अलिकति असमर्थ छन्। उनका अनुसार बिल्डिङका दुईटा फ्ल्याट चाहिँ भाडामा लगाएको छ, एउटामा उनीहरू बस्छन् र त्यसमा बुवा आमालाई राख्ने ठाउँै छैन। फेरि जसोतसो राखि नै हाल्यो भने बुवा आमालाई हेरचाह गर्ने मान्छे नै छैन। त्यसैले उहाँहरूको बिजोग नहोस् भनेर भर पर्दो वृद्धाश्रम उनी खोजिरहेका छन्। यसरी उनी अहिलेका युगका दुष्ट श्रवण कुमार बन्न खोजिरहेका छन्। हामीले महाभारतका श्रवण कुमारलाई एउटा मातापितालाई देवता मानेर सेवा गर्ने पुत्रको रूपमा देखेका थियौँ। अहिलेको श्रवण कुमार भने कसो गरेर हुन्छ, बुवा आमालाई सुखको नाममा आफ्नो आँखा पर राख्ने, वृद्धाश्रममा मिल्काएर आउने व्यवस्था गर्न खोजिरहेका छन्। त्यही कुरालाई यहाँ देखाएको छ। यसरी हामीले यो आजका श्रवण कुमारहरूको यो तुच्छ विचारप्रति झापड बर्साउनु जरुरी छ भन्ने आशयलाई यहाँ कथाले सम्बोधन गरेको देख्छौँ। अब छैटौँ कथा पढ्नुभन्दा पूर्व म यहाँहरूलाई एउटा जानकारी गराउँ। भोलि जातीय छुवाछुत विरुद्धको दिवस रहेछ, शनिबार। हामीले यो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा जातीय छुवाछुत विरुद्धको लघुकथाहरू वाचन गर्ने कार्यक्रम भएको हुनाले कृपया यहाँहरूले अहिले सुनिरहनु भएको या पछि सुन्नुहुने सबैले मैले सूचना पनि जारी गरेको छु। सूचना पढेर अबको कथा भनेको जातीय छुवाछुत विरुद्धको कथा, भाइचाराको कथा, सहयात्राको, सहयोग समझदारीको, यो छुवाछुत उन्मूलनको विषयमा लेखिएका कथाहरू चाहिँ प्रेषण गर्नलाई हार्दिक अनुरोध गर्दछु। अब म यो अज्ञातको कथा कसको घर शीर्षकको यो पढ्न गइरहेको छु। यसमा सर्प र एउटी बच्चीको कुरा छ। सर्प मानव होइन, तर मानव बनेर यहाँ मान्छे जस्तो यहाँ कुरा गरिरहेको छ। यसलाई यसरी अगाडि बढेको छ कथा। अब हामी कथा श्रवण गरौँ। र यहाँ धेरै मित्रहरू आइसकेको हुन सक्नुहुन्छ। यहाँ मैले त्यसरी देखिरहेको छैन उहाँहरूलाई, कारण यो म पेजबाट लाइभमा आएको छु। यहाँ पेजमा चाहिँ नदेखिएको हुनसक्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ र म समयभन्दा अलिकति अगाडि आएको छु। यहाँ अहिले 7:44 भइरहेको छ। अब 7:55 हुनलाई 11 मिनट बाँकी छ। अहिले मैले 5वटा कथा पढेर सुनाइसकेको छु। अब म छैटौँ कथाको रूपमा कसको घर शीर्षकको कथा पढ्न गइरहेको छु। यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु। अब हामी आजको कथामा 15वटा कथा पढ्नेछौँ, 15वटा कथा सुनाउनेछौँ र म सुनाउन गइरहेको छु छैटौँ कथा कसको घर। यसका राइटर लेखक अज्ञात हुन्, किनभने कतै पनि उनको नाम पाइएन। तर यहाँ एउटा बच्चाको सहकार्य र सहयात्राका कुराहरूलाई राम्रो लागेर यहाँ मैले समेटेको छु। छोटो छ र संवादपरक छ। कथा यस्तो छ। अबोई कति लामो सर्प गाउँको आँगनको खेलिरहेको वन्दना अचानक चिच्याई। उसले हत्तपत्त लट्ठी टिपी। आबोई कति लामो सर्प गाउँको आँगनको छेउमा खेलिरहेकी वन्दना अचानक चिच्याई र उसले हत्तपत्त लट्ठी टिपी। मलाई नहान, सर्पले भन्यो। किन? उसले सोधी। लट्ठी हानेपछि म मरिहाल्छु नि। अनि मेरो घरमा किन आएको त? उसले रिसाउँदै सोधी। म तिम्रा घरमा आएको हो र? सर्पले सोधी। ए नभए के त, म तिम्रो घरमा आएको हो र? उसले को रिस पनि कम भएको थिएन। हो, हामी दशौं पुस्तादेखि यहीँ छौँ। तिमीहरूले यहाँ के घर बनाएको त? आमालाई सोध त, तिमीहरूले कहिले कहिले घर बनाएको हो? आमा, आमा, हामीले यहाँ घर कहिले बनाएको? खुर्र घरभित्र पसेर उसले सोधी। किन चाहियो तँलाई? उल्टै आमाले सोध्नुभयो। भन्नु न क्या, ऊ लडिँदै भन्न थाली। 10 वर्ष अगाडि, आमाले भन्नुभयो। हो रहेछ, आँगनमा फर्केर उसले स्वीकारी। ल भइगयो, तिम्रो घरमा तिमी बस, हामी चाहिँ बसाइ सरेर अन्त्य जङ्गलमा जान्छौँ। यही घर त्यहीँ घर बनाउँछौँ, हुन्छ? हुन्छ। यसरी कथा अन्त्य भएको छ। यहाँ सर्पसँगको संवादमा सर्प बस्ने ठाउँमा मान्छेले घर बनाएर बसेका छन् र सर्प आफ्नो घरबाट दुलोबाट निस्किएको छ। त्यतिखेर बच्चीले मार्नलाई लट्ठी टिपेकी छ र बच्चा सर्पले भनेको छ, लट्ठीले मलाई नहान किनभने म मरिहाल्छु। र सर्पले अझै थपेर भनेको छ, तिमीहरू यहाँ किन आएको? उसले 10 वर्षदेखि यहीँ हामी बसिरहेको भनेर जानकारी दिए र जो पहिले बसेको त्यसकै घर हुन्थ्यो त्यो ठाउँ। र यहाँ सर्पहरूले धेरै अगाडिदेखि दशकौँदेखि बस्दै आएका थिए। सर्पहरूकै घर भएको त्यहाँ अवस्था आयो। तापनि सर्पले भन्यो, ठिक छ, तिमीहरू आयो बस्यो, तिमीहरूलाई हामी ठाउँ छोडिदिन्छौँ, नआत्तिऊ।
अब हामी अन्त्य जान्छौँ, जङ्गलमा गएर बस्छौँ भनेर सर्प हिँड्यो। र यसरी मान्छे र सर्पको बिचमा सहकारी भएर एउटा परिस्थिति चाहिँ अनुकूल भएको छ। यसरी हामीले मानवीय र मानवेतर पात्रको बिचको यो संवाद बडो मार्मिक र भावुक बनाउने खालको छ। सर्पलाई मार्ने हामी शत्रु ठानेर मार्न खोज्छौँ, तर शत्रु नभएर सर्प पनि हाम्रो मित्र हो, किनभने त्यसले पनि यो संसारको दूषित वातावरणलाई स्वच्छ बनाउनमा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। यो कुरा स्मरण गराउन सकेकोमा यो कथाकार जो अज्ञात छन् तिनलाई हार्दिक धन्यवाद दिँदै अब म सातौँ कथा वाचनको लागि अगाडि बढ्दछु। आज वाचन हुने सातौँ कथा छ च्याटमा क्याट। च्याटमा क्याट। क्याट भनेको बिरालो हो, च्याट भनेको कुराकानी, बातचित। यो धीरकुमार श्रेष्ठले लेख्नुभएको हो। धीरकुमार श्रेष्ठ भनेको सप्तरी जिल्लामा जन्मेर राजधानीमा बसोबास गर्ने साहित्यका, नेपाली साहित्यका शिखर पुरुष हुनुहुन्छ। उहाँको विशेष विधा भनेको आख्यान नै हो। उहाँले उपन्यास र कथाहरू लेख्नुभएको छ। निबन्ध, हास्यव्यङ्ग्य निबन्धमा पनि उहाँको कलम बेजोड छ। उहाँको सम्पादन शब्दाङ्कुर पत्रिका सम्पादन गरिरहनु भएको छ र मलाई त लाग्छ उहाँ साहित्यमा ओझल परेका व्यक्तिहरूलाई साहित्य संसारमा एकोर्याउने, ल्याउने, तान्ने, भित्र्याउने आजका युगका मोतीराम भनेर म उहाँलाई चिन्दछु। म स्वयं साहित्यको बगैँचामा पर पर हेर्ने, सुवास लिने व्यक्ति थिएँ। मलाई पनि साहित्यको बगैँचामा फुल्न मन लागेको थियो, फक्रिन मन लागेको थियो, सुवास दिन मन लागेको थियो। मलाई उहाँले नै प्रेरित गरेर लेख्न प्रेरित गर्नुभयो। छाप्न प्रकाशनको व्यवस्थापनमा उहाँले भूमिका खेल्नुभयो। फलस्वरूप अहिले म साहित्यमा जे जति मेरो उपलब्धि छ सबै उपलब्धिहरूमा उहाँकै प्रत्यक्ष परोक्ष भूमिका छ। त्यसैले मैले उहाँलाई मेरो साहित्य क्षेत्रका गुरु मान्ने गरेको छु। र उहाँको एउटा बालकथा च्याटमा क्याट। च्याट भनेको केटा कुराकानी, क्याट भनेको बिरालो, बच्चासँगको कुरा हो यो। अब हामी यहाँ यो कथा यसरी अगाडि बढिरहेको छ। यसमा संवादको प्रशस्त प्रयोग छ, संवाद प्रयोग, र यो संवादले गर्दै यो कथाको मिठास छ। धीरकुमार श्रेष्ठको यो कथा यसरी अगाडि बढ्छ। दिदी दिदी के गर्नुभएको? भाइले सोध्यो। ऊ 2 कक्षामा पढ्छ। च्याट गरेको, दिदीले भनिन्। ऊ 7 कक्षामा पढ्छे। कोसँग? ऊ दिदीसँग यस्ता प्रश्न सोधिरहन्छ। साथीसँग। ऊ दिदीसँग यस्ता प्रश्न सोधिरहन्छ र दिदी पनि भाइका प्रश्नको जवाब दिइरहन्छ। च्याटमा के गर्नुभयो त? कुरा गरेँ। कस्तो कुरा? स्कुलको। स्कुलको के कुरो? होमवर्कको। च्याटको होमवर्क गरिदिन्छ त? च्याटले होमवर्क गरिदिन्छ त? होइन। अनि के गर्छ त? च्याट भनेको कुराकानी हो बुद्धु। अनि मैले तपाईसँग कुरो गरेँ, च्याट भयो त? भएन। त्यसो भए क्याटसँग कुरो गर्छु, हुन्छ? ऊ खुर्र दौडेर कोठाको कुनामा गयो। त्यहाँ बसिरहेको बिरालोलाई काखमा लियो। धत, अनलाइनबाट कुरा गर्नुलाई च्याट भन्छन् नि। हो र? क्याटसँग कुरा गर्नु च्याट होइन र? ऊ हाँस्न थाल्यो। यसरी एउटा हास्यरस मिसिएको यो लौकथा सानो बच्चाले च्याट चाहिँ क्याटसँग मात्रै, बिरालोसँग मात्रै गर्छन् भन्ने आशयलाई बुझ्न पुगेको छ र उसले बिरालो समातेर बिरालोसँग कुरा गर्न खोजेको छ। यसरी हामी बुझिरहेका छौँ च्याटसँग क्याट। र यो क्षणिक मुस्कुराहट, अनुहारमा मुस्कान ल्याइदिने यो कथा हो। यहाँ अचेलका बालबच्चाहरू च्याट च्याट भन्दै धेरै च्याटिङमा, कुराकानीमा भुल्ने गर्दछन्। त्यसैबाट वाक्कदिक्क भएर या हैरानी भएर या बुझ्न चाहेर भाइले चाहिँ यहाँ प्रश्न गरेको छ र दिदीले बुझाउन नसकेर भाइ चाहिँ होला तानी भनेर क्याट चाहिँ लिएर आएको छ। यसरी यो अन्त्य भएको छ। अर्को हामी आठौँ कथा सुरुवात गर्न गइरहेका छौँ। यो कथा कृष्ण पक्षले इजरायलबाट लेख्नुभएको। कृष्ण पक्ष भनेको व्यक्तिको नाम हो। कृष्णप्रसाद कृष्णबहादुर थापा उहाँको नाम हो। चौतारी शीर्षकको यो कथा यसरी अगाडि बढ्दछ। मित्रहरू आइरहनु भएको छ, उहाँहरूलाई हार्दिक स्वागत भन्दै म लघुकथा वाचन गर्न गइरहेको छु। आठौँ लघुकथा। गाउँको बीचमा एउटा मनोहर चौतारी थियो। कतै टाढा हिँडेको नटुवा थकाइ मार्न होस् वा दाउराको भारी बिसाएर जिन्दगीको गीत सुसेल्न आउने सबैलाई त्यो चौतारी आफ्नो झारीमा प्रेमपूर्वक लुकाएर शीतलता प्रदान गर्थ्यो। यो चौतारी शीर्षकको कथा हो। यहाँनिर गाउँको बीचमा एउटा मनोहर चौतारी थियो। कतै टाढा हिँडेको पटुवा थकाइ मार्न होस् वा घाँस दाउराको भारी बिसाएर जिन्दगीको गीत सुसेल्न आउने सबैलाई त्यो चौतारी आफ्नो झारीमा प्रेमपूर्वक लुकाएर शीतलता प्रदान गर्थ्यो। त्यो चौतारी जहाँ कति कचहरी बस्थ्यो, अन्याय अत्याचारको विरुद्धमा फैसला हुन्थ्यो, पण्डित बाजे रामायण वाचन गर्थे, लाउरे बा लडाइँ र युद्धका कथा सुनाउँथे, किशोर किशोरीहरू समूह बनाएर सामाजिक परिवर्तनका योजनाहरू बुन्थे, भित्ते पत्रिका निकाल्थे, सांस्कृतिक कार्यक्रम देखाउँथे, दसैँ तिहार आउँथ्यो, लामो डोरी बाटिन्थ्यो र त्यसैको हाँगामा पिङ राखिन्थ्यो। एक दिन मोक्ष प्रसाद सरले चौतारीको त्यही हाँगामा झुन्डिएर आफ्नो प्राण त्याग्नुभयो। पछाडि हात बाँधेर उनलाई गोली हानिएको थियो। विद्रोहीहरूले क्रान्तिको नाउँमा उनको निर्मम हत्या गरेका थिए। जनयुद्ध रोकियो, देशमा ठुलो परिवर्तन भयो, गणतन्त्र नामको व्यवस्था आयो। तर चौतारीमा आजकल कोही पनि जान छाडेका थिए। कसैलाई कसैको मतलब हुनु छाडियो। सामाजिक एकता र अपनत्वको भावना हराए झैँ लाग्न थाल्यो। जसले छातीभित्र एकता र चौतारीको अभाव महसुस गरेका थिए, तर ती बोल्न नसकी भित्रभित्रै पिल्सिरहेका थिए। न कसैको आगमन न कुनै भेला, खै किन हो, सबैजना डराउँथे। चौतारी रित्तो र सुनसान हुन थालेको थियो। एक दिन नाति दौडँदै आयो र भन्यो, हजुरबुवा, हजुरबा, मैले चौतारीमा मास्टरजीको भूत देखेँ। उनको आत्मा रोइरहेको थियो। यसरी चौतारीमा चाहिँ मानिसहरूले कचहरी गर्ने, छलफल गर्ने, न्याय अन्यायको फैसला गर्ने, पण्डित बाजेहरूले रामायणहरू पाड्ने, लाउरे युद्धका अनुभवीहरूले मान्छेहरूलाई चाहिँ आफ्नो अनुभव सुनाउने, भित्ते पत्रिका निकाल्ने, सांस्कृतिक कार्यक्रम देखाउने, चाडपर्व दसैँ तिहारमा पिङको लठारो बाँड्ने, पिङ लगाएर त्यहीँ खेल्ने, यसरी रमाइलो गर्ने काम गर्दथे। तर त्यही ठाउँमा विद्रोहीहरूले क्रान्तिको नाममा के गरिदिए भने एकजना मोक्ष प्रसाद सरलाई चौतारीमा बाँधेर झुन्ड्याइदिए। उनको शरीरमा गोली हानेको ठाउँ थियो र त्यसपछि देशमा परिवर्तन भयो, गणतन्त्र आयो। मानिसहरूमा सामाजिक एकता र अपनत्वको भावना हराउन थाल्यो भनेर यो हाम्रो देशमा भएको जनयुद्ध, त्यो सशस्त्र द्वन्द्व र त्यसको परिणति स्वरूप भएको अहिलेको परिवर्तनप्रति यहाँ सङ्केत गरिएको छ। यहाँ मुक्तिनाथ अधिकारीलाई त्यसै गरेर हानिएको मारिएको भन्ने बुझिन आएको छ र यहाँ हामीले त्यही कुराको स्मरण यहाँ कथामा गरेको पाउँछौँ। यो कथा जनयुद्धको सौन्दर्य पक्ष नभएर यसको विद्रुपीकरणमा अगाडि बढेको देख्दछौँ। क्रान्ति सोझो बाटोमा नगइकन बाङ्गो टिङ्गो बाटोमा जान्छ। यो बाङ्गो टिङ्गो बाटोको एउटा यो उपज हो र सोझो बाटोमा गएको भए सबैलाई न्याय हुन्थ्यो। यहाँ अन्यायमा पर्ने व्यक्तिहरू पनि छन् र त्यो अन्यायमा गएको एउटा बडो दर्दनाक घटनालाई यहाँ कथाकारले समेटेका छन्। उहाँलाई हार्दिक बधाई छ। अब बिल्कुलै छोटो कथा म सुनाउन गइरहेको छु। मैले यहाँ सुरुमै भनेको थिएँ मनोहरदेखि हरिहरसम्मका कथा भनेर एउटा भने 5 शब्ददेखि 275 शब्दसम्मका कथा भनेर भनेको थिएँ। अब त्यही कथा आउन लागेको छ नवौँ कथाको रूपमा। सबैभन्दा छोटो कथा सम्भवतः मेरो जीवनले त आजै मैले पाएको छु, तर योभन्दा अगाडि पनि कथाहरू लेखिए होला नि योभन्दा छोटो या यस्तै, तर मेरो जीवनले चाहिँ अहिलेसम्म फेला पारेको यो छोटो कथा हो। कथा लेख्नुभएको छ डाक्टर कपिल लामिछानेले। कथाको शीर्षक सबैभन्दा थोरै शब्दको, यो 3 शब्द शीर्षक छ र यहाँ यो कथा 5 शब्दमा टुङ्गिएको छ, दुईटा वाक्यमा टुङ्गिएको छ। कथा यस्तो छ। एउटा बुढो थियो सानैमा मर्यो। एउटा बुढो थियो सानैमा मर्यो। कथा यति मात्रै छ है। एउटा बुढो थियो सानैमा मर्यो। बुढो मान्छे सानोमा मर्यो। बुढो मान्छे हुनलाई के के हुनुपर्छ आफै बुझौँ। अनि ऊ चाहिँ सानैमा मर्यो भनेर यहाँ लेखिएको छ। एउटा बुढो थियो 3 शब्द, सानैमा मर्यो 2 शब्द गरेर 5 शब्दको दुईटा वाक्यको यो कथा हो। यसरी कथा समाप्त भएको छ। अब म यो कथाको थोरै विश्लेषण यहाँहरू सामु म प्रस्तुत गर्ने अनुमति चाहन्छु। लघुकथा भन्न साथ थोरै शब्द हुनुपर्ने यो पहिलो शर्त हो। अब लघुकथामा कथानक हुन्छ, पात्र हुन्छ, बीच वाक्य हुन्छ। यो कथामा पनि पात्र छ, बुढो मान्छे। कथानक छ, एउटा बुढो मानिस सानैमा मर्यो, कथानक हो। यसको बीच वाक्य सानैमा मर्यो, त्यसले चाहिँ एउटा व्यङ्ग्य पनि गरेको छ। र समग्र रूपमा यो पूर्ण छ। यो सिद्धहस्त कथाकार कपिल लामिछाने, डाक्टर कपिल लामिछाने जो प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ, उहाँले लेख्नुभएको। उहाँको जन्म 2015 सालमा भएको हो। उहाँ प्राध्यापन र साहित्यमा संलग्न हुनुहुन्छ। उहाँले अन्यथा जल मानव बोनसाई र विस्थापन गरेर 4वटा लघुकथा सङ्ग्रह साहित्यमा अर्पण गर्नुभएको छ। यो 5 शब्दको कथा आफैमा पूर्ण छ। यहाँ बीच वाक्यले हाँसो पनि दिएको छ, झड्का पनि दिएको छ भनेर बुझ्नुपर्ने हुन्छ। म फेरि यो कथा पढेर अगाडि बढ्दछु। कथा यस्तो छ। एउटा बुढो थियो, सानैमा मर्यो। अब यसलाई विश्लेषण गरेर हामी आफै बुझौँ। एउटा बुढो थियो, बुढो हुनलाई धेरै समय लाग्नुपर्छ, लाग्छ, तर ऊ सानैमा मर्यो। आफैमा यो एउटा बलियो कथानक भएको कथा भनेर हामी बुझ्न सक्छौँ। अब म दशौँ कथा पढ्न गइरहेका छु। अहिले 8 10 8 2 भयो। यो न्याय र अन्याय विजय बजिमय भनेर उहाँले लेख्नुभएको यो आफैमा कविता जस्तो छ। उहाँ कवि भनेर पनि चिनिनुहुन्छ। रुँदै दौडँदै प्रहरी चौकी पुगिन्। किन रोएकी नानी, के भयो? धुस्री फुस्री मैले रुँदै गरेकी युवतीलाई देखेर थानेदारले उत्सुकता पोखियो। म चिथोलिएँ, लुटिएँ, बर्बाद भएँ, मेरो अस्मितामाथि खेलवाड भयो, म माथि दुर्व्यवहार भयो, रातभरि मलाई बलात्कार गरियो। थानेदार थप उत्सुक भयो, बिस्तारै अगाडि आएर उभियो। कसले गरियो, कसरी गरियो, भन भन, नलजाइकन भन, कहाँ गरियो? उनी नाजवाफ भइन्।
कसरी भन्ने, कसरी गरियो, कहाँ गरियो, केमा गरियो? निहुरेर सुकसुकाइरहिन्। थानेदार अरू अगाडि आयो। भन नानी भन, अरू के के गरियो, कहाँ गरियो? थानेदारले उसलाई गमलङ्ग अँगालो हालेर सोध्न थाल्यो, कसरी गरियो नानी? उसले आँखा खोलेर हेरिन्। प्रहरी चौकीमै थिइन्। त्यति बेला निस्तब्ध रात परेको थिएन। यसरी कथा अन्त्य भएको छ। यहाँनिर एकजना लुटिएकी चेली जो शरण लिन गएकी छन्, केही राहत पाउँछु, मेरो म माथि दुर्व्यवहार गर्ने व्यक्तिलाई, अपराधीलाई चाहिँ पक्रेर सजायको कटघरामा उभ्याउने छन् भनेर शरण लिन उनी गइन् प्रहरी थानामा। थानेदारले उसै गरेर उनको मजाक उडाइदियो। मजाक मात्र उडाइदिएन, उसले उनलाई अझ बेइज्जती थोपरेको यहाँ देखाइएको छ। त्यसैले यहाँ भनिएको अवस्था अनुसार हामी प्रहरी प्रशासन जनपक्षीय भएन भन्ने बडो असन्तुष्टिलाई मलजल दिने यो कथा हो। अब म अर्को एउटा कथा पस्किरहेको छु। यो कथा भन्नुभन्दा अगाडि म उहाँको बारेमा, विजय बजिमैको बारेमा अलिकति थोरै भन्न चाहन्छु। विजय बजिमैको परिचय मूलत कवि हुन्। उहाँले पोखरेली साहित्यिक माहौलमा 30को दशकमा संस्थागत रूपले काम गर्नुभएको छ। उहाँ सडक कविता क्रान्तिमा सक्रिय हुनुभएको छ। उहाँले नारी पात्रको निरीह अवस्थामा पनि पुरुष पात्रले यौन मजाक गरेको तथ्यलाई नाटकीय पाराले प्रस्तुत गर्नुभएको छ। कथाले वर्तमान समयको बोध गराएर हामीलाई खबरदारी गर्न सकेको छ भनेर बुझ्नु जरुरी छ। अब म 11औँ कथा पढ्न गइरहेका छु। मैले अघि पनि घोषणा गरेको छु, आज हामी 15वटा कथा पढ्नेछौँ र अहिलेको इतिहाससम्ममा लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको इतिहासमा 11वटा कथा वाचन भएको थियो। त्यो कथा पनि कृष्ण तिमसिनाजीले वाचन गर्नुभएको थियो र आज म 15वटा कथा लिएर आएको छु। यो कथा मलाई 15वटा कथा वाचन गर्ने रहर पनि लागेको थियो र अहिले वाचनमा म तम्सिएको छु। 11औँ कथा छ कविको दशैं। गङ्गा कर्माचार्य पौडेलको कथा हो यो। गङ्गा कर्माचार्य पौडेलको कथा यस्तो छ। दसैँ आइसक्यो, पैसा छ कि छैन? केटाकेटीलाई नयाँ कुरा माल सामान किन्नु पर्थ्यो। कवि पत्नी फतफताइन्। कविले सुनिरहे, केही पनि जवाफ दिएनन्। होइन, तपाईँ किन बोल्नुहुन्न? छिमेकीका घरमा म्या म्या खसी कराइसक्यो, सुन्नु भएन? कवि घोरिएर बसे, बोलेन। होइन, तपाईँलाई त खालि कविता लेख्न पाए पुग्छ, भान्सामा के छ छैन मतलबै हुन्न, मैले मात्र कसरी घर थाम्नु? दुखेसो पोखिन् कवि पत्नीले। ध्यानमग्न कविले सुनिरहे, केही भनेनन्। कवि पत्नीलाई खपी नसक्नुभयो। तिनले झर्काउँदै अलिक ठुलो स्वरमा भनिन्, चाडबाड मनाउन नसक्नेले किन बिहे गर्नु पर्या होला व्यर्थै। फेरि पनि कविले कुनै प्रतिक्रिया जनाएनन्। अब त सही नसक्नुभयो भनेर कवि पत्नीले पतिलाई घचघच्याउँदै भनिन्, होइन, तपाईँ त अब सास फेर्ने मूर्ति बन्नुभयो कि क्या हो, केही बोल्नुहुन्न? दसैँ जस्तो ठुलो चाडको बेलामा तपाईँलाई कुनै चिन्ता छैन? पत्नीको घचघच्याइले कवि झसङ्गै भए। उनले पत्नीतिर हेर्दै भने, छ प्रिय, मलाई दसैँको ठुलो चिन्ता छ, त्यसैले त यति बेला दसैँ शीर्षकमा एउटा कविता लेखौँ कि भनेर सोचिरहेको नि। यसरी कथा अन्त्य भएको छ। पत्नीलाई अर्को चिन्ता छ, दसैँ कसरी टारौँ भने, कविलाई चाहिँ दसैँको बारेमा कसरी कविता सिर्जना गरौँ भन्ने ध्याउन्न छ। यही कुरालाई यहाँ कवितामा सम्बोधन भएको छ। अहिले मैले भर्खरै यहाँ अमृता घिम्रे मिसलाई देखिरहेको छु। उहाँले भन्नुभएको छ, हार्दिक नमन सर अनि सम्पूर्णमा भनेर प्रतिक्रिया लिएर यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई हार्दिक स्वागत गर्दछु। उहाँ सोमबार वाचनमा सधैँ आइरहनु भएको छ।
उहाँबाट पनि हामीले धेरै पाठ पढेका छौँ, सिकेका छौँ। र म अहिलेसम्म 11वटा कथा मैले वाचन गरिसकेको छु। यो कविले चिन्ता गरेको, कविता लेख्न चिन्ता गरेको र कवि पत्नीले चाहिँ चिन्ता गरेको दसैँ कसरी मनाउने भन्ने बारेमा यो कथा मैले यहाँ सुनाइसकेँ। अब म थोरै यसको विश्लेषणतिर जाँदैछु। गङ्गादेवी कर्माचार्य पौडेल भनेको 2011 सालमा स्याङ्जा जिल्लामा जन्मिनु भएको हो। उहाँ मूलत कथा लेख्न रुचाउनुहुन्छ, आख्यान, कथा, उपन्यास, लघुकथा गरेर उहाँका 25वटा कृतिहरू प्रकाशन छन् भनेर हामीले बुझेका छौँ। उहाँलाई हार्दिक धन्यवाद, हार्दिक नमस्कार भन्दै म उहाँको कथा फेरि एकचोटि स्मरण गराउँछु। कविलाई एउटा चिन्ता छ कविता लेख्नेमा, कवि पत्नीलाई चिन्ता छ घर व्यवहार कसरी सम्हाल्नेमा, र उनलाई चाहिँ पतिको पनि सहयात्रा होस् भन्ने चाहेकी छिन्, तर पतिले आफ्नो धुन अर्कैतिर सारेका छन्। यही कुरालाई यो कथामा चाहिँ समेटेको छ। अब म अर्को एउटा कथा पढ्न गइरहेको छु, जुन कथा 12औं कथा हो, मोड शीर्षकको लक्ष्मण अर्याल, जो साहित्य विधामा अहिलेको युगका चल जल्दा चर्चित प्रतिभा हुन्। कथा यस्तो छ। धरतीकी चन्द्रमाथि विवाह। विवाह थी षोडशी अनि रूपसी पनि, पठित अनि विदुषी पनि। विवाहको बिहे भयो मनोहरसँग। मनोहर पनि नाम अनुसारको थियो, आकर्षक र मृदुभाषी, विद्वान अनि धनवान, सुन पनि र सुगन्ध पनि। विवाह र मनोहर घन्टौँ तर्क गर्थे विविध विषयमा। कहिले विवाहको तर्कले जित्थ्यो, कहिले मनोहरको तर्कले जित्थ्यो। दुवै धारिलो तरबार थियो। विवाहका तर्कले विजय पाउँदा मनोहर खुच्चिन्थ्यो अनि मनोहर विजय हुँदा विवाह खुच्चिन्थे। दुवैलाई आफ्नो विजयले उन्मादिलो बनाउँथ्यो र हारले दुवै असीम पीडामा छटपटाउँथे। हार र जित दुवैका कमजोरी थिए, अर्थात् पूर्णचन्द्रका कलङ्क। तर्कशक्तिले नै दुवैलाई विद्वान र विदुषी बनायो अनि तर्कले नै दुवैलाई एक म्यानमा नअट्ने तरबार बनायो। दुवै बिछोडिए। विवाह एउटा बाटो लागि, मनोहरले अर्को बाटो समात्यो। पूर्णिमाको रात आकाशमा चम्किएकी गोली चन्द्रमा मुस्कुराइरहेकी थिए धरतीकी चन्द्रमालाई हेरेर। धरतीकी चन्द्रमा भने बिछोडिएका आफ्ना प्रियको पुराना तस्बिर हेरेर बितेका पलमा सम्झनामा उदास मुहारमा कान्ति भर्न खोज्थे र मनमा नै सोच्थे कि आगो र आगो महाआगो, आगो अनि पानी जिन्दगानी। बितेका पल फिर्ता ल्याउन पानी बन्ने सोचमा ऊ मुस्कुराएकी थिए। त्यही बेला धरतीकी चन्द्रमाले जुनिलो रात सडकमा एक हुल मानिस बाजागाजाका साथ नाच्दै गाउँदै झुम्दै रमाउँदै अघि बढेको देखी, जहाँ उसको मनोहर अर्की चन्द्रमाका साथ जीवनको अर्को मोडमा थियो। यो कथा 2073 पुस 3 गते लेखिएको हो। कथा पारिवारिक द्वन्द्वको एउटा नयाँ अध्यायको रूपमा देखिएको छ। यो कथा परिवारको विखण्डनको एउटा हाम्रै वरिपरको कथा हो। यहाँ पति पत्नी मिल्थे, तर्क वितर्क गर्थे, तर तर्क वितर्क बढी जान्ने हुँदाखेरि यति बढ्यो कि एउटा म्यानमा एउटा घरमा दुवै नअट्ने भएर बिछोडिए। अहिले यहाँ देखिएको छ मनोहरले अर्कै चन्द्रमाका साथमा हिँडेकी छिन् भने आकाशमा चन्द्रमा हेरिरहेको छ। यो बिछोडिएको जोडीलाई यसरी कथा अन्त्य भएको छ। म यहाँ स्वागत गर्दैछु दयानाथ सुवेदी गुरुलाई। उहाँले प्रणाम करैछि भनेर भन्नुभएको छ। उहाँलाई पनि प्रणाम छ, हार्दिक स्वागत छ। हाम्रो मङ्गलबार वाचनमा उहाँ आइरहनु भएको छ। अहिले हाम्रो विद्यानन्द बेदर्दीले पनि भूमिका निर्वाह गरिरहनु भएको छ। मैले गुरुलाई विशेष आग्रह गरेर 7 बजे उहाँ मङ्गलबार पालिरहनु भएको छ। अस्ति वाचन गर्दा गर्दै अलिकति प्राविधिक त्रुटि भएर अल्मलिएको पाएको थिएँ। खास केही छैन, उहाँले प्रयास गरिरहनु भएको छ। हामी एक किसिमको रमाइलो गरिरहेका छौँ, आफ्नो समय कटने एउटा मनको भावना उद्गार पोख्न खोजिरहेका छौँ। साहित्य मार्फत अरूका रचनाहरू पढेर यहाँ सुनाउन खोजिरहेका छौँ। हामीमा त्यत्रो ठुलो प्रतिभा छैन, सिकिरहेका छौँ र अरूको हेरेर सिकिरहेका छौँ, तर हामी अनुकरण नक्कल गरिरहेका चाहिँ छैनौँ। आफ्नोपन छ हामीमा, यही हाम्रो एउटा नयाँ विशेषता हो। हामी कथा लेखिरहेका छौँ, जाने पनि नजाने पनि, कथा पढेर सुनाइरहेका छौँ, जाने पनि नजाने पनि, र अरूका पनि सुनिरहेका छौँ। यो हिसाबले हामी साहित्यको संसारमा रमाइलो गरिरहेका छौँ। यसै सन्दर्भमा म 13औँ कथा अब पढ्न गइरहेको छु, उडान शीर्षकको रोशन पराजुली। यो 13औँ लघुकथा यस्तो छ। जीवनको उत्तरार्धमा उसले आफूलाई समय सापेक्ष बनाउन हरेक तवरले कोसिस गर्यो। कहिले कथा, कहिले कविता लेख्यो, कहिले निबन्ध लेख्यो, कहिले जीवनी लेख्यो, कहिले गीत लेख्यो, लेख्दै रह्यो। आज ऊ नियात्रा लेख्नका लागि ठाउँ ठाउँको अवलोकन गर्यो अनि वैदिक जीवनका दर्पणहरू खोतल्यो र खोतल्दा खोतल्दै उसले के चाहिँ भेट्टायो भने कहीँ साथ सहयोग पनि पायो, कहीँ कसैले नमिठा शब्द प्रहार गरे र ऊ सहनशील भएर अगाडि बढ्यो। तर समय उसका गतिविधि निहालिरहेको थियो। एक दिन समयले उसलाई भन्यो, तिम्रो लक्ष्य के हो? उसले तुरुन्तै जवाब फर्काइहाल्यो र भनिहाल्यो, उडान। बाफ्रे, कतिलो लक्ष्य लिएका रहेछौ त, अनि कसरी अघि बढ्छौ फेरि तिमी? समयले प्रति प्रश्न गरिर ऊ अवाक भएर आकाशतर्फ हेर्दै एक झुन्ड चराहरूलाई कावा खाँदै उडिरहेको निहालिरह्यो अनि भन्यो, भेटे भेटे मेरो लक्ष्य आज भन्दै नियात्राको उडानलाई आफूतिरै खिचिरह्यो। यो 2079 जेठ 19 गते धरान बरगाछीबाट लेख्नुभएको उडान शीर्षकको यो लघुकथा यहाँ एक साहित्यकारको जीवनचर्यालाई बडो स्पष्ट साथ अगाडि राखेको छ। साहित्यकार जहिले पनि उड्न चाहन्छ, कवि उड्न चाहन्छन्, लेखक उड्न चाहन्छन्। कल्पनामा उड्ने हुन्, वास्तविक धरातलमा उड्ने होइनन्, चरा जस्तो उड्ने होइनन्, तर चरा जस्तो उडेको, चराभन्दा माथि पुगेको भान गरिरहेका हुन्छन्। भन्छन्, जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन् रे। त्यसै अनुसार यो उडान कथा पनि अगाडि बढेको छ। धरान बरगाछीका स्रष्टा मित्र रोशन पराजुलीलाई हार्दिक स्वागत छ, हार्दिक धन्यवाद भन्दै म अब 14औँ कथा पस्कन गइरहेको छु। यो लघुकथा इख शीर्षकको यो लघुकथा नन्दलाल आचार्यले लेखेको हो। कथा यसरी अगाडि बढ्छ। यो हाम्रो गुरु तोयानाथ सुवेदीजीको भाकामा अगाडि बढेको छ। प्रणाम करै छी। त्यसै गरेर यो पनि यहाँ केही मिसकट भाषामा यहाँ अगाडि सारेर लेखिएको छ। कथी भेलै कथी भेलै भन्दै बुथरको आँगनमा मानिसहरू भेला हुँदा थिए। आँगनको बीच भागमा बुथरको रक्तमुछेल लास ढलिरहेको थियो। नजिकै रगतले लतपतिएको बन्चरो तेर्सिरहेको थियो। हमर पोता पोती के पठा दे, लेकिन तू नहीं आ, तू एबी त हमर गौवा सब नहीं एते। ससुरा बुथरले शान्तिदेवीलाई ठाडै भने। बुथरले कान्छो छोराको विवाह विराटनगरमा गर्ने भएका थिए। विवाहको सम्पूर्ण चाँजो बाँझो मिलाइसकेको थियो। उनीहरूले छोराछोरीलाई बिहेमा पठाउन तर आफू भने नआउन भनिरहेका थिए शान्तिदेवीलाई। बेइज्जतको भारी बोकेका कारण शान्तिदेवी आउँदा गाउँलेहरू नआउने बताइरहेका थिए। बुथर दम्पतिले थोरै अंश दिएर छुट्याइदिएका थिए रामेश्वर र शान्तिदेवीलाई। उनीहरूले विवाहमा पाएको दाइजो पनि सासु ससुराले नै लिएका थिए। यसबाट चित्त दुखेको थियो रामेश्वर र शान्तिदेवीको। यी दुवै पक्ष एक आपसका विरोधी बनेका थिए। एकले अर्काको खुट्टा ताना तानको खेल खेलिरहेका थिए। रामेश्वर धनार्जनका लागि मलेसिया पुगेका थिए। यता शान्तिदेवी भने सासु ससुरालाई शोषकको उपमा भिराइरहेकी थिइन्। उता सासु ससुरा भने दिनदिनै सुत्ने लोग्ने फेर्ने आइमे भनेर शान्तिदेवीलाई भन्ने गर्दथे। कुलको इज्जत लिलाम गर्ने भई भन्ने उनीहरूको तर्क थियो। फतुरको दोषारोपणले शान्तिदेवी भित्रभित्रै जलिरहेकी थिइन्। अर्कातिर गुमुत गरेर हुर्काएको देवर बेहुलो भएको हेर्ने उनको इच्छा थियो। जन्ती गएपछि मनमा मन खोलेर रत्यौली खेल्ने मन थियो। नयाँ देउरानीको निर्दोष र लज्जालु मुहार हेर्दै जिस्क्याउने मन थियो। यी सबैबाट वञ्चित हुनुपर्दाको रोष ससुरामाथि बज्रिएको हो कि मानिसहरू आशंका व्यक्त गरिरहेका थिए। 2079 जेठ 19 गते सिर्जना कुटी सिराबाट लेखेको यो कथा यहीँ समाप्त भएको छ। यो इख बिहेमा आफू जान नपाएकोमा, आफूलाई अपमान गरेकोमा बदला लिएको भावनाले, बदलाको भावनाले यहाँ घटना घटाएको अवस्थालाई कथामा बडो सान्दर्भिक तवरले अगाडि सारेको छ। यहाँ बुहारीले सासूलाई ससुरालाई चाहिँ मारेको घटना हो भन्ने आशय व्यक्त गरेको छ र यहाँ अलिक त पाठकलाई निर्णय गर्न सुम्पेको छ, किनभने मारेको हो भन्ने शङ्का मात्र हो। पाठकले नै अब जज बनेर छुट्याउनु पर्छ। मारेको हुन सक्छ भन्ने अलिकति आशय मात्र छ, तर मारेकै हो भन्ने आधार चाहिँ छैन। जे भए पनि समाजमा यस्ता घटनाहरू घटेका हुन्छन् जसको अनुसन्धान भइरहेको हुन्छ र यकिन अपराधी पत्ता लगाइसकेको हुँदैन, तर परिस्थिति र परिबन्धले दोषी अर्कालाई बनाइरहेको अवस्था पनि हुनसक्छ। अब म यो हरिहर पौडेलको अन्तिम कथा 15औं कथा वाचन गर्न गइरहेको छु, ब्ल्याकमेल। यो कथा यस्तो छ। ठुला मानिसहरूले गरेका सबै काम राम्रै हुन्छन् भन्ने भ्रम पालेको थियो कविले। महाकवि देवकोटा निकै अम्मली थिए भन्ने सुनेको थियो। चुरोटको सर्को तानेपछि वारवार्ती कविता फुर्छ भन्ने ठान्थ्यो। पछि कविता लेख्न बस्यो कि उसलाई तलतल लागिहाल्थ्यो। कोठाभित्र चुरोट पिउँदै कविता कोर्न व्यस्त थियो। कविको ध्यान एक्कासी हुर्रिँदै भित्र पसेको 5 वर्षे छोरातिर खलबलियो। बाबु, यो बाहिर लगेर निभाएर फाल त। सकिने लागेको चुरोटको ठुटो छोरालाई हातमा थमाउँदै कविले भन्यो। बुवाको आज्ञा शिरोपर गर्दै छोरो बाहिर निस्क्यो र ढोकामा पुगेर एक सर्को तान्यो। बुवा, बाबुले चुरोट खायो, बरन्डामा खेलिरहेकी छोरी कराए। कविको ध्यान भत्कियो र जुरुक्क उठेर बाहिर गयो। छोरो भने त्यहाँबाट भागिसकेको थियो। तँलाई बदमास, घर त आउलास् नि, तेरा कानका जरा नखेली। सडकको पल्लो छेउमा पुगेर स्याँ स्याँ गर्दै बाउतिर हेरिरहेको छोरालाई ताक्दै कविले हक्कार्यो। कवि फेरि भित्र पस्यो। टेबलमा अपुरो कविता खोलेको कलम थियो। कविले कलम बन्द गर्यो र हत्केलामा चिउँडो अड्याएर गम खान थाल्यो। बिगार्ने त म नै हुँ, त्यो अबोध बालकको के दोष? आफैले आफैलाई ललकार्यो। त्यही क्षण कविले धुम्रपान त्याग्यो। 5 वर्षपछि एउटा आमसभामा कवि भाषण सुन्न पुग्यो। धेरै पुराना साथीहरू भेट भए। सुर्ती मल्दै गरेको साथीले कविलाई एक जुम दियो। त्यो देखेर कविले एक्कासी तलतल लागेर आयो र उसले अलिकति खायो। त्यो दिनदेखि फेरि लुकी लुकी सुर्ती खान थाल्यो। कार्यक्रममा जाँदा छोरो पनि पछि लाग्यो। कार्यक्रमको बीचमा छोरालाई आँखा छलेर कविले अलिकति सुर्ती च्याप्यो। बुवाले फेरि सुर्ती खान थाल्नुभयो। घर फर्कँदा बाटोमा छोराले सोध्यो। कवि खङ्ग्रङ्ग भयो।
नभन है कसैलाई, ला चक्लेट किनेर खा भनेर उसले हातमा पैसा थम्यायो। बुवा पैसा दिनुहोस् न, भोलिपल्ट स्कुल जाने बेलामा निर्धक्कका साथ छोराले भन्यो। कविको अनुहार फेरि कालो निलो भयो। गोजीबाट पैसा निकाल्दै भन्यो, ला बदमास कहीँको। छोरा चाहिँले बाबुको अनुहार हेरेर मुसुमुसु हाँस्दै बाटो लाग्यो। छोरो बाबुको नजिकै गएर बिस्तारै भन्यो, भन्ने मामालाई। त्यसपछि यहाँ छोरालाई ब्ल्याकमेल गरेको छ छोराले बाबुलाई। यो कथामा चाहिँ अभिभावकले गल्ती गर्दाखेरि साना बच्चाहरूले उनीहरूको हुर्मत लिन्छन् भन्ने आशयलाई यहाँ देखाएको छ। यहाँ चुरोट अम्मली त्यागेको, खैनी फेरि सुरु गरेको र त्यसलाई चाहिँ त्याग्नलाई महसुस गराउने काम पनि छोराले गरेको छ। तर उसले आफ्नो फाइदाको लागि ब्ल्याकमेल गरेर पैसा लिइरहेको छ। यदि पैसा नदिए आमालाई भनाइदिने र बेइज्जत गर्ने एउटा आशय उसले व्यक्त गरेको छ। यसरी कथा अन्त्य भएको छ। यसै सँगसँगै मैले यहाँ 15वटा कथा वाचन गरेँ। लगभग 1 घन्टा पनि मैले समय बिताएँ र अहिलेसम्म यो कथा सुनिदिनु भएकोमा अमृता घिमिरेले यहाँ लेख्नुभएको छ, साउन्ड ओहो कति पनि बुझिएन पो भन्नुभयो के अरे। सरी, मैले बडो मेहनत गरेर वाचन गरेको थिएँ। अब यहाँ साउन्ड सम्बन्धीमा केही प्रब्लम भए जस्तो छ। अहिले मैले वाचन सकेँ। अब हामी जे जति सुन्न सकिरहेका छौँ, भोलि छुवाछुत विरुद्धको लघुकथा वाचनको कार्यक्रम छ। यसका लागि सम्पूर्ण सर्जकहरूले लघुकथा लेख्नुहोला भन्ने आग्रहका साथ म आजको यो लघुकथा वाचनबाट बिदा हुन चाहन्छु। अहिलेसम्म भए गरेका सम्पूर्ण त्रुटिहरूमा क्षमा याचना माग्दै, वाचनसँग सम्बन्धित, साउन्डसँग सम्बन्धित केही कठिनाइ भएमा क्षमा प्रार्थी हुँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।